नमस्ते दर्शक श्रोताबिन, आज हामीले हजुरहरूलाई एउटा यस्तो उदाहरणीय बाख्रा फर्म देखाउँदैछौँ। लाखौँ दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारको खुसीको लागि, आफ्नो भविष्य खोज्नको लागि बुढेसकालमा सुख होस् भनी झिनो सपना बोकेर वैदेशिक रोजगारमा जानुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा यो उदाहरणीय बाख्रा फर्म हो। वैदेशिक रोजगारमा विदेशी भूमिमा रगत र पसिना बगाउने दाजुभाइ दिदीबहिनीहरूको लागि उदाहरण हो यो एउटा बाख्रा फर्म हो। त्यही बाख्रा फर्म आज हजुरहरूलाई हामीले देखाउन गइराखेका छौँ। नवलपरासी जिल्ला बर्दघाट सुस्ता पूर्व बाैदिकाली गाउँपालिका वडा नम्बर 2 मा अवस्थित यो बाख्रा फर्म हजुरहरूलाई आज हामीले देखाउन गइराखेका छौँ। करिब 2 वर्षमा सञ्चालनमा आएको, करिब 2 वर्ष भयो सञ्चालनमा भएको हाम्रो यो लाइभ स्टक पशुपन्छी फर्म, बाख्रा फर्म, त्यही बाख्रा फर्मको बारेमा हजुरहरूलाई हामीले थोरै जानकारी दिन गइराखेका छौँ। धेरै प्रजातिका बाख्राहरू, खरी प्रजातिका बाख्राहरू, बोयर प्रजातिका बाख्राहरू यस बाख्रा फर्ममा रहेका छन्। करिब करिब 90वटा भन्दा बढी बाख्राहरू यस खोरमा रहेको छ। हजुरहरूले पनि देख्न सक्नुहुनेछ कति मजा मजाका छन् बाख्राहरू। हामीले स्वदेशमै बसेर, आफ्नो गाउँठाउँमै बसेर पनि आफ्नो रगत र पसिना बगाउने हो भने गाउँमै पनि हामीले केही गर्न सकिन्छ है भन्ने उदाहरण हो यो बाख्रा फर्म। र यी बाख्राहरूलाई चाहिने घाँसहरू पनि धेरै जग्गाहरूमा लगाउनु भएको छ यस बाख्रा फर्मका सञ्चालक ईश्वर श्रेष्ठ दाजुले। चाहिने मात्राका घाँसहरू, चाहिने घाँसहरूको प्रजातिहरू हजुरहरूलाई हामीले देखाउन गइराखेका छौँ। जस्तै सुपर नेपियर, मेन्डोला, जई, किम्बु काफल आदि इत्यादिका घाँसहरू यी बाख्राहरूलाई खुवाउनुहुन्छ। यी घाँसहरूबाट चाहिने मात्रामा पौष्टिक तत्त्व, प्रोटिनहरू यी बाख्राहरूले पाउने गर्छन्। तपाईँहरूलाई थाहा नै छ, गाउँघरमा त अझै लोकल घाँसहरू प्रशस्त मात्रामा पाइन्छ। र यी बाख्रा फर्म अलिकति साँघुरो भएको हुँदा र पहिला थोरै थोरै बाख्राहरूबाट सञ्चालन गरेर बिस्तारै बिस्तारै विस्तार भएको हुँदा यो बाख्रा फर्मलाई विस्तार गर्दै अर्को ठुलो बाख्रा फर्म तल बनाउँदै हुनुहुन्छ बाख्राको खोर। हजुरहरूले देखिसक्नु भएको छ, ठुला ठुला खयरका मुढाहरूलाई चिरेर काटेर बनाएको यो बाख्रा फर्म कुनै एउटा घरभन्दा कमको छैन। दर्शक श्रोताबिन, मानिसले चाहने हो भने जे पनि गर्न सकिन्छ। कोही पनि मान्छे सफल भएर कोही पनि आउँदैन। जिन्दगीमा मानिसलाई कहिले पनि हार खानु हुँदैन भन्ने एउटा यो पाठ हो। मान्छेले मेहनत गर्ने हो भने परिश्रमको फल मिठो हुन्छ भन्ने एउटा उदाहरण हो यो बाख्रा फर्म। यही बाख्रा फर्मबाट सन्तुष्ट हुनुहुन्छ यी बाख्रा फर्मका सञ्चालक ईश्वर श्रेष्ठ। उहाँले भन्नुहुन्छ, वैदेशिक रोजगारमा जानुभन्दा वैदेशिक रोजगारमा जाँदा लगाउने लगानीभन्दा त्यही लगानीले आफ्नो ठाउँ आफ्नो गाउँमा बाख्रा फर्महरू, बुङ्गुर फर्महरू, कुखुरा फर्महरू सञ्चालन गरेको भए गाउँमै सन्तुष्ट भइन्छ। आफ्नो परिवारसँग आफ्नो ठाउँमा आफ्नो माटोमा रमाउँदै खेल्दै आफ्नै ठाउँमा रमाउँदै हुनुहुन्छ ईश्वर श्रेष्ठ। यस्तै यस्तै सामग्रीहरू हजुरहरूलाई हामीले देखाउनेछौँ। कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र यो बाैदिकाली अनलाइन मिडियालाई पनि सब्सक्राइब गरिदिन नभुल्नुहोला। र आजलाई हजुरहरूलाई यति नै। अझै अरू पनि सामग्रीहरू हामीले अर्को श्रृङ्खलामा ल्याउने बाचा गर्दै आजलाई यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।